आयोजक नेपाल दक्षिण एशीयाली खेलकुद अन्तर्गत पुरुष क्रिकेटमा काँस्य पदकमा सीमित भयो। स्वर्ण पदकको लक्ष्य राखे पनि नेपाली टोलीले अपेक्षा अनुसारको प्रदर्शन गर्न सकेन। टेस्ट मान्यता प्राप्त राष्ट्र बंगलादेश र श्रीलङ्कासँग फिनिसिङमा कमजोर देखियो। सागले नेपाली क्रिकेटको स्तर जहाँको त्यही रहेको प्रस्ट पारेको छ।
सोमबार तेस्रो स्थानका लागि नेपालले माल्दिभ्सलाई 5 विकेटले पराजित गर्यो। 98 रनको लक्ष्य नेपालले 16 ओभर 1 बलमा 5 विकेट गुमाएर पूरा गरेपछि नेपालले काँस्य पदक जित्यो, जुन अपेक्षा गरिए अनुसारकै थियो, किनकि सागमा सहभागी 5 राष्ट्रमध्ये माल्दिभ्स र भुटान तुलनात्मक रूपमा नेपालभन्दा कमजोर टिम हुन्। पहिलो खेलमा श्रीलङ्कासँग जित नजिक पुगेर पनि नेपालले कमजोर फिल्डिङका कारण हार बेहोर्नु पर्यो। त्यस्तै बङ्गलादेशसँग पनि 44 रनले पराजित भयो। नेपालले जितेको भुटान र माल्दिभ्सलाई मात्रै हो।
राम्रै रह्यो होइन, तर अलि डिसपोइन्टेड होइन। हामी अब मेबी टप 2 फिनिस गर्न सक्थ्यौँ होला होइन, तर अब काँस्यमा चित्त बुझाउनु पऱ्यो होइन। स्टिल अब ठिकै छ होइन, तर त्यही हो, अगाडि अझ जान सकिन्थ्यो होला, टप 2 फिनिस गर्न सकिन्थ्यो होला।
पछिल्ला केही प्रतियोगितादेखि सिनियर टिमको प्रदर्शन सन्तोषजनक छैन। पूर्व कप्तान पारस खड्काका अनुसार खेलाडीले जति मेहनत गरे पनि त्यसको प्रतिफल आउन सकिरहेको छैन, प्रदर्शन निराशाजनक छ। एक हिसाबले भन्दा नेपाली क्रिकेटको स्तर जहाँको त्यही रोकिए जस्तो छ। यद्यपि पहिलो पटक घरेलु मैदानमा खेल्ने अवसर पाएका युवा खेलाडीका लागि भने साग विशेष रह्यो।
We didn't play well, I think, as a team. हामी सबैलाई थाहा भएकै कुरा हो। इनफ्याक्ट अहिले मात्र होइन, I think for the last 1.5-2 years हामी कन्सिस्टेन्टली भनौँ न राम्रो टिमहरूसँग चाहिँ राम्रो क्रिकेट खेल्न सकिरहेको छैनौँ। कमजोर टिम पाउँदाखेरि एकदम राम्रो खेल्छौँ अनि भनौँ न अलिकति स्ट्रङ टिम आउन साथ राम्रो हुँदा पनि त्यो फिनिसिङ चाहिँ गर्न सकेको छैनौँ। हामीले स्वीकार्नुपर्ने कुरा चाहिँ के हो भने as individuals, as players हाम्रो ग्रोथ चाहिँ भनौँ न अलिकति रोकिएको जस्तो हामी सबैले फिल भएको छ।
बेस्ट कुरा चाहिँ नर्मली इन्डिभिजुअल भन्दाखेरि त्यही धेरै कुरा सिक्न पाइयो होइन। अब नर्मली टेस्ट कन्डिसन खेल्दाखेरि तिनीहरूमा जुन एक्सपिरियन्स छ, तिनीहरू कसरी प्रेसर ह्यान्डल गर्दो रहेछ, कसरी आफ्नो इनिङ बिल्डअप गर्छ, त्यस्तो कुराहरू सिक्न पाइयो।
3 वर्षपछि टियु मैदानमा अन्तर्राष्ट्रिय क्रिकेट फर्किएको हो, तर यो अवसरको फाइदा नेपालले उठाउन सकेन। टिकट महँगो हुँदा थोरै दर्शक मात्रै मैदानमा पुगे। जे होस्, यो सागले नेपाली क्रिकेटलाई प्रभावकारी योजना बनाएर अघि बढ्न सचेत गराएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सबिना कार्की, काठमाडौँ।